18 दिनमा 2000 किलोमिटर यात्रा गरेर एमाले देखेको मध्य पहाडीको बारेमा विस्तृत जानकारी। भारत विरुद्ध दक्षिण अफ्रिका 116 रनमै अल आउट। खाडीमा फ्री भिसा फ्री टिकटमा श्रमिक पठाउन नसकिने सचिव भण्डारीको भनाई। अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस सप्ताहव्यापी मनाइँदै। सालको खपडासहित 3 जना पक्राउ। राष्ट्रिय सभामा भाग लिने 12 राजनीतिक दलहरूले पाए चुनाव चिन्ह। कार्तिकको तुलनामा 60% बढ्यो घर जग्गा कारोबार। 3 महिनापछि नेप्से 2000 माथि, कारोबार रकम 5.5 महिना यताकै उच्च। 5 महिनामा सरकारको खर्च आम्दानी भन्दा 69 अर्ब बढी। राष्ट्रिय क्रिकेट टिमका 5 खेलाडीहरूलाई फिनिक्स कलेजको पूर्ण छात्रवृत्ति। लियोनले 500 विकेट पुरा गरेको खेलमा पाकिस्तानमाथि अस्ट्रेलियाको शानदार जित। मोटरसाइकल दुर्घटनामा एमालेका स्थानीय नेताको मृत्यु। एनसिएलमा प्रचण्डको अरबौंको भ्रष्टाचार गर्यो भन्ने फटाहाको मुखमा अहिले बुझो लागेको प्रधानमन्त्री दाहालको भनाई। अल्लु अर्जुनले अस्वीकार गरे पुष्पा 2 का लागि आएको 10 करोडको विज्ञापन। भूमि र वन सम्बन्धी ऐन संशोधन प्रक्रिया अघि बढाउने प्रधानमन्त्रीको भनाई। विवाह पञ्चमीमा जनकपुरबाट 18 जना पाकेटमार पक्राउ। नाबालिका बलात्कार अभियोगमा माओवादी नेता भूमिनन्द देवकोटा पक्राउ। 18औं दिनमा पुरा भयो एमालेको सङ्कल्प यात्रा। नवीन स्टक डिलरको औपचारिक उद्घाटन, पुँजी बजार सम्बन्धी सम्पूर्ण सेवा दिँदै। सङ्कल्प यात्राको अन्तिम दिन हेलिकप्टरमा चिवा भन्ज्याङ पुगे ओली। भन्सार राजस्व 6%ले बढ्यो। वर्ष दिनको काम हेर्दा प्रचण्ड सरकारलाई 100मा 10 अङ्क मात्रै दिन्छु, महामन्त्री थापा। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अहिलेको सरकारको एक वर्षको काम मूल्याङ्कन गर्दा 100मा 10 अङ्क मात्रै दिन सकिने बताएका छन्। काङ्ग्रेस समेत सामेल रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले काम गर्न नसकेको थापाको भनाइरहेको छ। पर्वतमा काङ्ग्रेसको क्षेत्रीय सम्मेलनलाई आइतबार सम्बोधन गर्दै महामन्त्री थापाले भने, नेपाललाई सम्हाल्ने काम कसले गर्छ? नेकपा एमाले नेपाल सम्हाल्छ, माओवादीले वा नयाँ आएको पार्टीले नेपाल सम्हाल्छ? म सरकारको कुरा गरिरहेको छैन। सरकारमा एक वर्षमा राम्रो काम भयो भनेर सोध्दै गर्दा म भन्छु, गत वर्ष पुसमा म जस्ता काङ्ग्रेसका सांसदले मत दिएर बनाएको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले यो एक वर्षमा 100मा 10 अङ्क मात्रै पाउने गरी काम गरेको बताएका छन्। सरकारमा बसेर प्रधानमन्त्री दाहालले काम गर्न नसकेको उनको भनाइरहेको थियो। चित्त बुझाउने कुरै छैन, सरकारले काम गर्न सकेको छैन। उनले भने, अब एक वर्ष बाँकी रहेको छ, हामीले बनाएको सरकार हो, अब 10 अङ्क मात्रै पाएकाले मेहनत गर्छु भन्नु पर्यो। अब अर्को वर्ष 10मा घटेर 8मा झर्न भएन, उहाँले भन्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा सचिव केवल प्रसाद भण्डारीले खाडी लगायत विभिन्न मुलुकहरूमा फ्री भिजा फ्री टिकटमा नेपाली श्रमिकहरू पठाउन नसकिने बताएका छन्। आइतबार एक कार्यक्रममा बोल्दै सचिव भण्डारीले सरकारले कार्यान्वयनका लागि काम गरेको तर सम्भव नभएको बताएका छन्। स्वास्थ्य परीक्षण प्रक्रियाकै लागि लगभग 12,000 खर्च हुने रहेछ, अनि कसरी 10,000मा पठाउन सकिन्छ? उनले भने, श्रमिकहरूको एक महिनाको पारिश्रमिक बराबर सेवा शुल्क म्यान पावरले लिन पाउने गरी हामीले छलफल गरिरहेका छौँ। सिपयुक्त श्रमिकहरूबाट फरक सेवा शुल्क लिन सक्ने गरी छलफल भइरहेको उनले बताएका हुन्। सरकारले 2072 सालमै खाडीका सबै मुलुक तथा मलेसियामा फ्री भिजा फ्री टिकटमा नेपाली श्रमिकहरू जान पाउने घोषणा गरेको छ, तर कार्यान्वयनमा आउन सकेको छैन। नेकपा एमालेका नेता डाक्टर भीम रावलले डाक्टर गोविन्द केसीको सर्वत्र विरोध हुनुपर्ने बताएका छन्। आइतबार सामाजिक सञ्जालमा लेख्दै नेता रावलले सुदूरपश्चिम प्रदेशको गेटामा स्थापना हुन लागेको स्वास्थ्य विज्ञान विद्यालय भाँड्न खोज्ने डाक्टर केसीको सर्वत्र विरोध हुनुपर्ने बताएका हुन्। उनले लेखेका छन्, गोविन्द केसीको काम देश र जनताको हितमा देखिन्न। सुदूरपश्चिम प्रदेशको गेटामा स्थापना हुन लागेको स्वास्थ्य विज्ञान विश्वविद्यालय भाँड्न खोज्ने डाक्टर केसीको सर्वत्र विरोध हुनुपर्ने बताएका हुन्। उनले लेखेका छन्, डाक्टर गोविन्द केसीको काम देश र जनताको हितमा देखिन्न। सुदूरपश्चिम प्रदेशको गेटामा स्थापना हुन लागेको स्वास्थ्य विज्ञान विद्यालय भाँड्न खोज्ने डाक्टर गोविन्दको सर्वत्र विरोध हुनुपर्छ।
देशमा स्वास्थ्यकर्मी उत्पादनमा बाधा हालेर निजले कुन शक्ति र स्वास्थ्यको पृष्ठपोषण गर्दैछन् भन्ने प्रश्न गरौँ। यसअघि मङ्सिर 29 गते शुक्रबार अनसन बस्न भनी कैलालीको गेटा पुगेका डाक्टर केसीको अनसनको कार्यक्रम भाँडिएको थियो। गेटामा शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ सङ्घर्ष समितिसँग विवाद हुँदा उनको अनसनको कार्यक्रम भाँडिएको थियो। केसीले गेटामा स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा ल्याउनु पर्ने माग राखेका छन्। केसीले स्वास्थ्य विज्ञान प्रतिष्ठानको माग राखेपछि विश्वविद्यालयको माग राख्दै आएका सुदूरपश्चिमवासी उनीसँग रुष्ट भएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले आवश्यकता अनुसार मन्त्रीमण्डल परिवर्तन गर्न सक्ने बताएकी छन्। आइतबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीहरूसँगको जिज्ञासाको जवाफ दिँदै उनले अहिले नै भने सत्ता गठबन्धन र सरकारका मन्त्री फेरबदलको कुनै चर्चा नरहेको बताइन्। मन्त्रीहरूको जिम्मेवारी हेरफेरको कुराहरू छ, यो विषयमा कुनै छलफल भएको छैन। आवश्यकता अनुसार परिवर्तन यस्तो हुन सक्दैन भन्न त सकिँदैन, तर अहिलेको सन्दर्भमा यस्तो छलफल भएको छैन, उहाँले भन्नुभयो। प्रवक्ता शर्माले सरकार आफ्नो नीति र उद्देश्यमा विचलित नरहेको स्पष्ट पारिन्। सरकारको प्राथमिकता समृद्धि सुशासन कायम गर्ने, सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनु रहेको शर्माको भनाइरहेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब देशको राजनीति यसै गरी अहिलेकै जस्तो अल्पत्र अवस्थामा चल्न नदिने बताएका छन्। मङ्सिर 14 गते बैतडीको झुलाघाटबाट एमाले सुरु गरेको सङ्कल्प यात्रा पाँचथरको चिवा भन्ज्याङमा समापन गर्दै अध्यक्ष ओलीले अब देशको राजनीतिले सही बाटो पक्रन जरुरी रहेको बताएका थिए। अलमलमा राष्ट्रको समय खेर फाल्नु हुँदैन। यहाँ राष्ट्रको समय खेर गइरहेको, देशको समय खेर गइरहेको छ, जनताको एउटा पिँढी खेर गइरहेको छ, अध्यक्ष ओलीको भनाइरहेको थियो। आउँदो पिँढीको जिन्दगी धरापतर्फ धकेलिँदै गएको भन्दै ओलीले यस्तो स्थितिबाट देशलाई जोगाउन सङ्कल्प यात्राको असाधारण योगदान गरेको बताएका हुन्। सङ्कल्प यात्रालाई महान यात्राको संज्ञा दिँदै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले जोखिम मोल्ने र त्यसलाई पराजित गर्ने यात्रा भएको टिप्पणी गरे। नेकपा एमाले चुनौतीहरूको सामना गर्न सक्छ भन्ने अर्को दृष्टान्त हो सङ्कल्प यात्रा। एमाले अरूले सोच्न नसक्ने कामहरू गर्न सक्छ भन्ने दृष्टान्त भएकाले यो यात्रा 100% सफल भएको छ। उनले यो यात्राको विभिन्न किसिमका अवाञ्छित गतिविधिहरूलाई जवाफ दिएको र हतोत्साहित गरेर देशलाई शिखरमा राख्ने र अघि बढ्न आम जनतालाई मनोबल बढेको बताएका छन्। उनले देश कसरी बढ्ने अगाडि बढ्छ भन्ने विचार र विषयहरू सङ्कल्प यात्राका क्रममा पाएको भन्दै उत्साहका साथ लाखौँ जनता सहभागी भएकोमा ओलीले धन्यवाद व्यक्त गरेका थिए।